ल दाइहरू स्वागत छ। दाइहरू आफ्नो परिचय दिनु न।
धन्यवाद, नमस्कार।
हजुर
यति राम्रो हाम्रो कला गला यो गन्धर्वको सारङ्गी संरक्षण गर्ने उद्देश्यले हजुरले यसरी चाहिँ हाम्रो गीत रेकर्ड गरेर संसारभरि फिजाउने जमर्को गर्नुभयो। यहाँलाई धेरै धेरै हाम्रो तर्फबाट धन्यवाद। मेरो नाम ठाकुर गन्धर्व, घर चाहिँ अर्घाखाँची जिल्ला सन्धिखर्क नगरपालिका वार्ड नम्बर 9 मा पर्छ। र हामी यो विगत धेरै लामो वर्षदेखि हामी यो सारङ्गी बजाउँदै हिँडेका छौँ।
हजुर
हाम्रो यो पुर्खौली पेसा हो यो सारङ्गी बाजा।
हजुर।
यसलाई हामीले अझै चाहिँ हाम्रो जिया हुनुसम्म यसलाई चलाउँदै यसलाई बचाउने कोसिस र जमर्को गरिरहेका छौँ। अब तल्लो पिँढीले त खै अब हाम्रो गन्धर्व जातिले त खासै अब चाहिँ यसलाई छोड्दै छोड्दै गएका छन् बाबुहरू। किन भन्दाखेरि कोही लाउरे, कोही अब पढ्ने मास्टर डाक्टर के के हुन थाले। अब हामीले सम्म यसलाई चाहिँ सारङ्गीलाई बचाइराख्ने कोसिस गरेका छौँ।
यता दाइको परिचय।
हजुर, मेरो पनि अब वासस्थान त हाम्रो एउटै गाउँ एउटै घर चाहिँ पर्यो, एउटै वडा नै एउटै घर छ।
एकै ठाउँ एउटै वडा हो। ए हजुर हजुर।
हामी दुई भाइका छोरा, भाइ कान्छा बुवाको छोरा, म जेठो बुवाको छोरा। मेरो नाम बेगमान गन्धर्व पर्छ।
बेगमान गन्धर्व।
हजुर, बेगमान गन्धर्व पर्छ। र हाम्रो चाहिँ नि दुई भाइकोमा मोबाइल नम्बरमा 9867925257 मा फोन गरे। हामी कुनै भनौँ न पूजा आजा भयो, कोही चौरासी पूजा हुन्छन्, कोही यिनी स्वस्थानी साङ्गेताका पूजा हुन्छन्, त्यस्तोमा चाहिँ ल भजन गाइदिन आउनुहोस् भने भजन पनि गाउँछौँ हामीहरूले। कलाको चाहिँ संरक्षण गरौँ भनेर यसलाई खोजौँ बोलाउँ भनेदेखिलाई यो मोबाइल नम्बरमा फोन गर्दा हामी जताबाट पनि आउँछौँ। र चाहिँ नि अहिले अर्घाखाँचीको लागिलाई हामी ठाकुर र बेगमान भनेपछि गन्धर्व चर्चित कलाकार हो। र चाहिँ नि हाम्रो यो के भन्छ, हाम्रो यो भिडियो मात्र नै कि अर्को के अरे बाबु,
फिल्म
फिल्म बनेको छ। फिल्ममा पनि चाहिँ नि
गन्धर्व व्यथा।
गन्धर्व व्यथा भन्न भनेपछि फिल्ममा पनि हेर्न पाउनुहुन्छ। युट्युब त जति पनि छन् बेगमान र ठाकुर भनेर सर्च गर्नु हो भने जति पनि आउँछन्। हस्
त्यही त नि। अब यो विशेष गरेर मैले आफ्नो व्यक्तिगत कुरा गर्दाखेरि त मलाई बेसरी यो सारङ्गीप्रति रुचि होइन, र फेरि अब हामीहरू अब यो परिवेशमा नहुर्केका मान्छे भइयो नि त हामीहरू यो समाजमा होइन।
हजुर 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 हजुर
अब तपाईँहरू उता हुनुभयो, यहाँ चाहिँ नि अब गन्धर्व समाजका व्यक्तिहरू यहाँ खासै हुनुहुन्न। तपाईँहरू आउँदाखेरि चाहिँ नि बडा रमाइलो लाग्छ मलाई होइन।
हजुर हजुर
अब म यहाँ अब खुट्टा फ्र्याक्चर भएर अशक्त भएर बसिरहेको हुँदा मास्तिर बजेको सुन्यौँ होइन, दाइहरू मथि आउनुहुन्न कि भन्ने थियो होइन।
हजुर हजुर
तपाईँहरू आउनुभयो होइन, खुसी लाग्यो होइन।
हजुर हजुर
मैले फेरि यो बाबु चाहिँ हामीलाई यहाँ पोहोर साल यो भर्नुभएको थियो, त्यो बाबुको घर कता रहेछ हल्ला मल्ल परिरहेको थियौँ।
ठिक छ,
ठ्याक्कै जम्मको भेट भयो, भगवान्ले जुटो दिनुभयो, भेट्न पाइयो, देख्न पाइयो। एउटा दुःख लाग्यो हजुरको चाहिँ यो खुट्टोमा चाहिँ अलिकति चाहिँ दैव दशा लागेछ, फ्र्याक्चर भएछ, बडा चाहिँ पिर लाग्यो। यो चाँडै सन्चो होस्, शुभकामना।
सन्चो हुँदैछ दाइ होइन। तपाईँहरूको चाहिँ नि आशीर्वाद लागोस्। तपाईँहरू अर्कोचोटि आउँदाखेरि हामी चाहिँ नि खडीखम्म भएर होइन
हजुर हजुर सन्चो सन्चो राम्रो देख्न पाइयो।
फेरि भेट्न पाइयोस् होइन। तपाईँहरूको पहिला पनि रेकर्ड गरिसकेको थिएँ मैले, त्यो मेरो युट्युबमा चाहिँ नि एनकेआरएलमा हालिसकेको थिएँ, त्यो धेरै मान्छेहरूले हेर्नुभएको थियो होइन। र मैले अरूलाई देखाउनु भन्दा पनि आफूले पनि हेर्छु कि मैले युट्युबमा हालेपछि डिलिट चाहिँ भएन होइन। मोबाइलले हराए पनि त्यो पछि फेरि मैले लगइन गरेर हेर्न पाएँ मैले होइन।
बेसरी बेसरी हजुर हजुर
किनभने यहाँ प्रायः जसो पनि अब मेरो घर परिवारलाई पनि थाहा छ, म कहिलेकाहीँ बस्दाखेरि त तपाईँहरूको टिभीमा चाहिँ ट्याक्क आउँछ, टिभीमा खोलेर मलाई चाहिँ हेर्ने, अलिकता सारङ्गीको धुन चाहिँ मलाई अलि कर्णप्रिय लाग्छ कि म आफूलाई।
हजुर हजुर
त्यसो भए सानो यही बिचमा थोरै सारङ्गीको धुन हालौँ।
हाल्नुहोस्, एकदम मिठो धुन हाल्नुहोस् ल।